दर्शकवृन्द, अहिले देशमा ठुलै राजनैतिक तरङ्ग भएको छ। राजनीति उथल पुथल भएको छ। एक ठाउँमा यो राजनीति केन्द्रित हुन सकिरहेको छैन। यति बेला गृहमन्त्री सुदन गुरुङको विषयले अझ चर्चा पाएको छ। सुदन गुरुङलाई चाहिँ बर्खास्त गरिनुपर्छ, पदबाट हटाइनुपर्छ अथवा सुदन गुरुङले चाहिँ तत्काल राजीनामा दिनुपर्छ भन्दै अहिले धेरै कुराहरू सामाजिक सञ्जालमा आलोचना भइरहेको बेलैमा फेरि अर्को ब्रेकिङ न्युज के आइदियो भने जसले सुदन गुरुङलाई चाहिँ बर्खास्त गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने व्यक्ति उल्टै पक्राउ परेर जेल पुगेका छन्। यो पनि एउटा अचम्मकै ब्रेकिङ न्युज आयो। अब कुरा रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चलिरहेका बेलामा सुदन गुरुङको केस कहाँबाट आयो भन्ने। सुदन गुरुङको केस युवा व्यवसायी दीपक भट्टसँग चाहिँ सुदन गुरुङ चाहिँ जोडिएर स्रोतै नखुलेको क्षेत्रबाट चाहिँ भ्रष्टाचार गरेर चाहिँ व्यवसाय अगाडि बढाएको र अवैध रूपमा चाहिँ स्रोत नखुलेको क्षेत्रबाट करोडौँ रकमहरू लिएर सेयर खरिद गरेको अथवा सेयरमा लगानी गरेको कुराले गृहमन्त्री सुदन गुरुङ विवादमा परेका हुन्। उनीहरू एकदमै गम्भीर विवादमा पनि परे। अहिले राजसभाका उच्च स्तरीय नेताहरूको चाहिँ छलफल भइरहेको छ र सुदन गुरुङमाथि कस्तो किसिमको निर्णय लिने अथवा कस्तो किसिमको एक्सन लिने भन्ने रवि बालेनको टिमले पनि यति बेला छलफल गरिरहेको कुरा हामीले सुन्नमा आएको छ र हामीलाई जानकारीमा पनि आएको छ। सम्भवतः लाग्छ सुदन गुरुङले राम्रै काम गरेका छन्, त्यस्तो कुनै पनि किसिमको भ्रष्टाचार गरेका छैनन्, अनियमितता गरेका छैनन् भन्ने हामीलाई पनि लागेको छ र त्यस्तो नहोस् पनि, किनभने यो कार्यकालको छोटो समयमै करिब एक डेढ महिनाको अन्तरालमै यो सरकारले अथवा गृहमन्त्री सुदन गुरुङकै नेतृत्वमा देशका ठुला ठुला भ्रष्टाचारहरूका फाइललाई चाहिँ बाहिर ल्याएको छ। विभिन्न किसिमका चाहिँ बालिका बलात्कारका फाइलहरूलाई चाहिँ रिओपन गराइएको छ र यो सुखद समाचार हो। अब न्यायको चाहिँ ढोका खुलेको छ भन्ने जनतामा एउटा विश्वासको दियो बलेको छ र यो दियो ननिभियोस् भन्न चाहन्छु म। धेरैजनाले चाहिँ यो सरकारबाट आश गरेका छन्, भरोसा गरेका छन्। यो राजसभाको सरकार, यो जनताको सरकार हो। जनताले आफ्नो अभिमत दिएर चाहिँ आफ्नो अभिभार सुम्पिएका छन्। एकदमै जनताले प्रत्याभूत महसुस गरे जस्तो फिल भइरहेको बताइरहेका छन्। आफ्नो मत सही ठाउँमा हालेको भन्ने एउटा अनुभूति भइरहेको छ। यो अनुभूतिलाई चाहिँ निराशामा परिणत नगरिदिनु होला। म रवि बालेन र सुदनलाई यो पनि आग्रह गर्न चाहन्छु, राम्रो काम गर्नु, सधैँ सत्कर्म गरौँ, सत्कर्मको पछाडि लागौँ। अन्याय, अत्याचार, भ्रष्टाचार, व्यतिथि, विसङ्गति, अनियमितता, बलात्कार जस्ता घटनाको चाहिँ जरैबाट उन्मूलन गर्न तपाईँ हामी सम्पूर्णले अब यो सरकारलाई चाहिँ, यो युवा सङ्गठनलाई चाहिँ हामीले घचघच्याउन पनि पर्छ, सपोर्ट पनि गर्नुपर्छ, गलत भएको ठाउँमा खबरदारी पनि गर्नुपर्छ भन्दै म एनएबी खबरबाट नारायण उपाध्याय बिदा चाहन्छु। फेरि अर्को भिडियोको साथ यहाँ समक्ष उपस्थित हुनेछु। अहिलेलाई छुट्टिन्छु। नमस्कार। जय देश, जय नेपाल।